प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी। नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत गर्न चाहन्छु। म सन्दिप भट्ट। दर्शकहरू, मध्यपूर्वको विकसित देश युएईको दुबईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी तपाईँले मुकुन्द सेन टेलिभिजन एमटिभी मार्फत हरेक सोमबार साँझ हामीलाई हेर्दै आइराख्नु भएको छ। यसको पुनः प्रसारण पनि विभिन्न समयमा तपाईँले हेर्न सक्नुहुनेछ र युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलामा रहेर विशेषतः युएईमा रहेर नेपाली साङ्गीतिक क्षेत्रलाई माया गर्ने एकजना चेली जो नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो करियर अगाडि बढाउँदै हुनुहुन्छ, बुनु उप्रेती, उहाँसँग विशेषतः प्रवासमा बसेर नेपाली सङ्गीतमा लाग्दाको अनुभव हामीले समेट्ने प्रयास गर्दैछौँ र आजको श्रृङ्खलामा एकजना जो स्रष्टासँग कुराकानी गर्दैछौँ, त्यो हिसाबले पनि आज हामी कुराकानीभन्दा बढी गीत सङ्गीत सुन्नेछौँ र गीत सङ्गीतको बढी कुराकानी गर्नेछौँ। सुरुवातमा आजका हाम्रा अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम
कस्तो चल्दैछ प्रवासको बसाइ?
ठिकै छ।
मैले यहाँलाई सुरुवातमा जोडेको थिएँ, यहाँ रचनाकार, गायक अथवा भनौँ सङ्गीत पनि आफैले भर्नुहुन्छ भनेर भनेको थिएँ। तपाईँ आफूले आफूलाई चिनाउँदा चाहिँ कसरी चिनाउनुहुन्छ?
म सर्वप्रथम चाहिँ आफूलाई शब्द लेखनबाट स्टार्ट गरेको हैन। गाना भनेको चाहिँ म धेरै सानैदेखि नै गुनगुनाउने, जो पनि अब सङ्गीत फिल्डमा आएको व्यक्ति इन्ट्रेस्ट सानैदेखि नै हुन्छ हैन। त्यस्तै मेरो पनि इन्ट्रेस्ट चाहिँ गाना अब रियाजहरू घरमै सानोदेखि गरेको, तर शब्द लेखन सबैभन्दा पहिले शब्द लेखनबाट स्टार्टिङ गरेको। मेरो शब्द लेखनमा सबैभन्दा पहिले अन्जु पन्तले एउटा गाना गाउनुभएको छ हैन, अनि त्यस पछाडि चाहिँ मैले आफै गाएको छु।
सुरुवातमा आफूले शब्द लेखेर अरूलाई दिनुभयो, त्यस पछाडि आफूले गाउन थाल्नुभयो।
हजुर,
कस्तो हुँदो रहेछ सुरुवातको फेजमा चाहिँ आफूलाई गाउन नचाहनुको कारण चाहिँ किन?
यो कस्तो हो भने मेरो चाहिँ अन्जु पन्त चाहिँ बेस्ट सिङ्गर हैन, उहाँको गाना त्यति बेला एकदम हिट पनि थियो। अनि मनले एकदम अन्जु पन्त, स्वरूपराज, सत्यराज आचार्यहरू उहाँहरू चाहिँ नेपालकै, अब मेरो मात्रै होइन नेपालकै सबैको मनमा बस्नुभएको छ। अनि मलाई पनि एउटा इच्छा जाग्यो होइन, अन्जु पन्त बेस्ट सिङ्गर, अनि उहाँलाई एउटा मेरो लेख चाहिँ उहाँलाई दिन्छु, अनि उहाँको भोइसहरू सुन्छु, अनि म पनि इन्ट्रेस्ट हुन्छ होला मलाई कस्तो हुन्छ, आफू पनि प्र्याक्टिस गर्छु। उहाँले गाउनुभएको गाना मैले लेखेको शब्द उहाँले गाउनुभएको र म आफू लेख्छु अनि म आफू गाउँछु, अनि फरक कति पाउँछु, अनि मैले प्रयास गर्छु, त्यस्तो मलाई फिल मनमा भयो होइन। अनि त्यसै मैले अनि उहाँलाई गाना दिएको सबैभन्दा पहिले।
आफूले गाउँदाखेरि चाहिँ आफूलाई कुन स्थानमा पाउनुभयो त्यतिखेर? एउटा चर्चित गायिकाले गाइरहेको गीत आफूले पनि रियाज गर्नुभयो, आफूले शब्द लेखिरहँदाखेरि आफूले पनि पक्कै गुनगुनाउनु भयो, आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर,
आफूलाई कुन स्थानमा पाउनुभयो त्यति बेला?
उहाँले लेख्नुभएको गाउनुभएको शब्द मैले आफै लेखेँ होइन, अनि सङ्गीत चाहिँ अर्कै हाम्रो सुभाष भूषाल सरले गर्नुभयो। त्यस पछाडि जब गाना आयो अनि त्यो दिन मैले आफै राति राति म नसुती नसुती गाना गाएँ क्या, एकदम मन पऱ्यो उहाँको भोकल, अब कस्तो आफ्नो शब्दमा झन् कस्तो भयो, एकदम मनमा निन्द्रा पनि भाग्यो त्यो दिन राति। अनि त्यो गाना गाउँदै बसेँ म, अनि राम्रो लाग्यो फिलिङ। जे होस् उहाँ जस्तो अब त्यो लेभलमा नगए पनि उहाँ भनेको त अब टप लेभल हुनुहुन्छ, तर पनि म पनि थोरै भए पनि जे होस् गाउन सक्छु भन्ने एउटा आत्मविश्वास चाहिँ ममा जाग्यो त्यस बखत।
त्यो नेपाल रहँदाको कुरो,
होइन, दुबई नै आएर, हजुर युएई आएर त्यो गाना रेकर्ड भएको लगभग 3 साल जस्तो भयो।
युएई नै आएपछि यहाँले त्यस पछाडि जब गाउन सुरु गर्नुभयो, गाउन सुरु गर्नुभन्दा अगाडि आफूले गाउन सक्छु, आफू क्यापेबल छु यो क्षेत्रमा भन्ने लागेर गर्नुभयो अथवा त्यो पूर्व यहाँले केही साधना गर्नुभयो अथवा सङ्गीत शिक्षा लिनुभयो?
हजुर, मेरो साधना इन्ट्रेस्ट भनेको सानैदेखि भए पनि म यो फिल्डमा अघि बढ्न चाहिँ सकेको थिइनँ। जब एसएलसी म झापामा पढेँ हुर्केँ होइन, अनि जब एसएलसी मैले दिएँ त्यस पछाडि म काठमाडौँ आएँ, आरआरमा एडमिसन गरेँ, सङ्गीत विषयमा मैले एडमिसन गरेको थिएँ। फेरि विशेष विशेष कारणवश चाहिँ म त्यहाँ मेरो रेगुलर म आफ्नो ड्रिमलाई चाहिँ अगाडि लानु सक्सेस भइनँ।
हुन गर्न सकिएन।
त्यस पछाडि म रिटर्न झापा भएँ। झापा जाने बित्तिकै मेरो म्यारेज भइहाल्यो। त्यस पछाडि बच्चा भयो, अनि बच्चा भए पनि तर मेरो ड्रिम थियो एउटा, अनि मेरो यो सानो छोरी थियो काखमा, त्यस बखत मैले फुर्सदको समय पाएँ यो सङ्गीत सिक्नुको लागि। अनि मैले फेरि बिर्तामोड कला केन्द्र बिर्तामोडमा गएर केही समय चाहिँ मैले सङ्गीत सिकेँ त्यहाँ। त्यस पछाडि म दुबई आएको थिएँ। अनि त्यति बेलै सम्पर्क भयो हाम्रो सङ्गीतकार सरसँग, सुभाष भूषाल। अनि उहाँले राम्रो लेख्नु हुँदो रहेछ, अन्जु पन्तले दिने राम्रो लेख्नु हुँदो रहेछ भनेर भन्नु लेखहरू पठाउँथे कि लेखेर। अनि मलाई गाउनु भन्नुभएको थियो, मैले भने होइन म एउटा चाहिँ अन्जु पन्तलाई नै गाउन दिन्छु, बेस्ट सिङ्गर उहाँ चाहिँ मेरो, अनि उहाँको भोइस सुन्छु अनि मेरो लेखनमा कस्तो हुन्छ, अनि त्यस पछाडि चाहिँ म आफू गाउँछु भनेर मैले ड्रिम बनाएँ। अनि त्यसै हाम्रो त्यही अनुसार अघि बढ्यो होइन। अनि अहिले ठिकै छ, चलिरहेको छ।
त्यस पछाडि जब यहाँले दोस्रो आफ्नो कला सृजना प्रस्तुत गर्नुभयो, दोस्रोमा चाहिँ आफैले गाउनुभयो।
हजुर, दोस्रोमा एउटा दिल बैमानी एल्बम चाहिँ मेरो पहिलो एल्बम हो। त्यसमा चाहिँ जम्मा 6वटा गानामा मैले मेरो स्वर सिङ्गल स्वर रहेको छ, सिङ्गल भोकल 4वटा अनि प्लस डबल छ एउटा, अनि अर्को चाहिँ अन्जु पन्तले गाउनुभएको राखेको छु। जम्मा टोटल सङ 6वटा छ। अनि त्यस पछाडि चाहिँ अब जाँदैछ।
यहाँले गीत गाउनुभन्दा अथवा जो कोहीले पनि गीत सङ्गीतमा लाग्नु पूर्व साधना आवश्यक हुने रहेछ अथवा गड गिफ्ट भन्छौँ नि हामीले, माथिबाटै अथवा हामीले जानेरै अथवा गाउन सक्ने क्षमतै भएर आएको हुनुपर्ने रहेछ, खास के रहेछ?
यो दुइटै कुरा हो, किनभने गड गिफ्ट सबैभन्दा मेन चाहिँ गडकै हुनुपर्छ। गडको एउटा स्वर दिएर पनि, गडले स्वर दिएर पनि अघि बढ्नु नसक्नु भनेको चाहिँ एउटा आफूमा क्वालिटी कम हो आफू होइन। तर भगवान्को आशीर्वाद बिना चाहिँ कुनै पनि कुरा चाहिँ सक्सेस हुँदैन। म चाहिँ भगवान्लाई धेरै नै मान्छु, विश्वास लाग्छ।
अब यो कार्यक्रममा हामीले यसरी गरिरहँदाखेरि यहाँको मुखबाट एउटा यहाँले सृजना गरेको एउटा हामी सृजना सुन्न चाहन्छौँ।
सबैभन्दा पहिले त्यही दिल बेइमानी एल्बमबाटै सुनाउन चाहन्छु है त। चञ्चल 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 छ यो मान मेरो, चुलबुल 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 छ यो तन मेरो। सपनीमा तिमीलाई नै देख्दछु, विपनीमा तिम्रै नाम लेख्दछु। सपनीमा तिमीलाई नै देख्दछु, विपनीमा तिम्रै नाम लेख्दछु। तिमी आउने बाटोमा फुलै फुल रोप्दछु। हस् त, thank you.
यो गीत यहाँले गाइसके पछाडि यहाँले सङ्गीत जहाँबाट सिक्नुभयो त्यहाँबाट कस्तो फिडब्याक पाउनुभयो अथवा दर्शक श्रोतामा पनि पक्कै गयो, दर्शक श्रोताको फिडब्याक यहाँले लिनुभयो होला, कस्तो पाउनुभयो?
राम्रै पाएको छु, उहाँहरूले आशीर्वाद दिनुभएको छ। तिमीले एल्बम पनि निकालेछौ। जो मलाई टिचिङ सर हुनुहुन्थ्यो दार्जिलिङको सर, उहाँले भन्नुभएको थियो के अरे खासमा चाहिँ उहाँ सर एल्बम निकाल्न चाहनुहुन्थ्यो होइन, मलाई चाहिँ तिमीले जितेर गर्छौ भन्नुभयो। तर अब उहाँहरूको अब बिस्तारै निकाल्नुहुन्छ होला, तर पनि निकाल्न चाहिँ आफूले एल्बम निकाल्यो, धेरै खुसी छु।
युएई आएर यहाँले यसरी सृजना गरिरहँदा फेरि पक्कै पनि काम गर्नुहुन्छ होला, कुनै एउटा साइड बिजनेसको रूपमा अथवा अर्को व्यावसायिक पाटोको रूपमा यहाँले सङ्गीतलाई अगाडि बढाइरहँदाखेरि त्यो भित्रको चुनौती, त्यो भित्रको कठिनाइ के हुने रहेछ?
वास्तवमा भन्नुपर्दाखेरि मैले त्यसरी बाहिर काम त्यति धेरै गरेको छुइनँ। पहिले अलिकति गरेको थिएँ, अहिले मेरो फ्यामिली भिजामा आएको हो म होइन, मेरो नानीहरू छ अनि त्यतै केयर गर्दै मेरो टाइमहरू गइरहेछ। सबैभन्दा पहिले चाहिँ मैले यसो सोचेको छु, मैले यो नानी सानो थियो अनि सानो टाइममा म बोकेर जान्थेँ सङ्गीतमा। अनि मेरो नानी बाटोमा रुँदै गएको छ भने पनि त्यहाँ गएपछि त्यो भोकलहरू म्युजिकहरू सुनेर होइन, बाजाहरू बजेको आवाजले शान्त हुन्थ्यो कि नानी शान्त हुन्थ्यो। अनि सरले भन्नुहुन्थ्यो तिम्रो छोरी चाहिँ तिमी सिङ्गर अब अघि बढ्नु सकेन भने तिम्रो छोरी चाहिँ पछि फ्युचरमा एकदम ग्रेट सिङ्गर हुन्छ है, हेर यो नानी चुप लागेर बसेको छ भन्नुहुन्थ्यो। त्यो दिन म सम्झिरहेको छु, त्यो म अहिले आफूलाई भन्दा पनि मेरो नानीहरूको बारे सोचिरहेको छु, यिनीहरूलाई एउटा बनाउँछु केही।
भनेपछि आफ्नो सन्तान पनि साङ्गीतिक क्षेत्रमा चाहिँ केही गराउँछु भन्ने लाग्छ
हजुर हजुर, लागेर उसले एउटा गाना पनि गाएको छ सानो नानीले।
सानो नानीले, पक्कै पनि बाल प्रतिभा।
हजुर, अनि डान्स क्लास लगाएको छु।
अब यहाँले युएईमा यसरी रहेर नेपाली साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि यहाँ हुने औपचारिक कार्यक्रमहरूमा सहभागिता जनाउनुहुन्छ, कतिको सहभागिता जनाउनुहुन्छ?
औपचारिक कार्यक्रम पहिले हुँदा गएको थिएँ, अहिले अलिकति कम भइरहेछ।
सहभागिता जनाउनुहुन्छ।
अलिकति कम भइरहेछ, फेरि प्रोग्रामहरू पनि अलिक कम छ नि त पहिलेभन्दा। अनि सहभागिता पहिले त हामी त एकदम गइरहन्थ्यौँ, छुट्दैन थियो प्रोग्राम एउटै।
अब युएईमा रहेका नेपालीहरू जति पनि हुनुहुन्छ, नेपाली भाषीहरू, नेपालीहरू हुनुहुन्छ, उहाँहरूले नेपाली सङ्गीतमा देखाएको मोह, नेपाली सङ्गीतलाई कति माया गर्नुहुँदो रहेछ उहाँहरूले?
माया गर्नुहुन्छ, माया नगर्ने कुरा हुँदैन, माया गर्नुहुन्छ अनि त्यही भएर त प्रोग्रामहरू राख्नुहुन्छ यहाँ, नत्र अर्गनाइजर अब जो हुनुहुन्छ उहाँहरूले प्रोग्रामहरू नै राख्नुहुने थिएन। नेपालबाट पनि कलाकार ल्याउनुहुन्छ, यहाँकोलाई पनि स्थानीयलाई पनि चान्स दिनुभएको छ, राम्रो कुरा हो।
यहाँको साङ्गीतिक करियर चाहिँ युएई आएपछि सुरु भएको होइन त?
होइन, नेपालमा पनि जस एल्बम चाहिँ मैले यहाँबाट निकालेँ, तर मैले पहिले
साधना युएई नेपालमा पनि थियो।
साधना चाहिँ नेपालमा थियो। अनि स्कुल पढ्दाखेरि यो सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, त्यसमा तिजको गीत अहिले पनि मलाई थाहा छ। तिज आयो रमाउँदै जान लाग्यो माइत, म छोरीको कहिले आएन जान साइत, ज्ञानु मैनाली सर हुनुहुन्थ्यो उहाँ।
हामी लयमै सुन्छौँ यहाँको यो गीत।
तिज आयो रमाउँदै जान लागे माइत, तिज आयो रमाउँदै जान लागे माइत, मै छोरीको कहिले आएन जाने सहित, मै छोरीको कहिले आएन जाने सहित। छोरालाई पढाउँछन् पढाउँदैनन् छोरीलाई, छोरालाई पढाउँछन् पढाउँदैनन् छोरीलाई, छोरीको जन्म हारेको कर्म भन्छन् परिलाई, तिज आयो रमाउँदै जान लागे माइत। यस्तै थियो। अनि उहाँले मलाई चोइस गर्नुभएको थियो, म एकजना अनि सुभद्रा पोखरेल एकजना साथी हुनुहुन्थ्यो, हामी दुईजनाले यो गाना गाएको थियौँ। त्यति बेला तिजको समय थियो, तेलकानी भन्ने ठाउँमा सांस्कृतिक मञ्च लगेको थियो। सबैभन्दा पहिले चाहिँ यो गाना गाएको मैले स्कुल पढ्दा।
अब यहाँले अघि योभन्दा अगाडि सुगम सङ्गीत सुनाउनु भएको थियो, अहिले दोहोरी गीत अथवा भनौँ तिज एउटा पर्वलाई सङ्केत गरेर यहाँले गीत गुनगुनाउनु भयो।
तिज गीत
आफूलाई कुनमा कम्फर्टेबल पाउनुहुन्छ अथवा यहाँले सृजना गर्ने अथवा यहाँले रचना गर्ने त्यस्ता खालका सङ्गीतहरू, यहाँले गाउने सङ्गीतहरू कस्ता प्रकारका हुन्छन्? लोक पप अथवा आधुनिक सुगम सङ्गीतहरू, राष्ट्रिय ओतप्रोत गीतहरू अथवा फिल्मी गीत, लोकलय कस्तो हुन्छ र आफूलाई कुनमा कम्फर्टेबल पाउनुहुन्छ?
मलाई चाहिँ सबै विधाको गानाहरू मनपर्छ होइन, तर अलिकति भावुक, पहिले चाहिँ म भन्नुपर्दा अलिक रोमान्टिक मोडमै गानाहरू गाउँथेँ, तर यो दुवै आएपछि अलिकति भावुक सङहरू मनपर्छ। अनि मेरो एल्बममा पनि भावुक सङहरू राखेको छु, स्याड सङहरू छ। अनि समयअनुसार हुन्छ मान्छेको सबै कुरा। अनि भावुक मोडमा छ भने त्यो मान्छेले फेरि भावुक गाना नै मन पराउँछ। अनि त्यसैलाई मैले विचार गरेर आधुनिक गानामा चाहिँ भावुक शब्दहरू राखेको छु।
अब यहाँले रचना गर्दाखेरि यहाँले भन्नुभयो नि आफ्नो मुड अनुसार यहाँले सुन्छु भने जस्तै शब्द रचना गर्दा पनि कुनै विशेष परिस्थिति कालखण्ड कुरेर यहाँले शब्द रचना गर्नुहुन्छ, कुनै व्यक्तिलाई सम्झेर अथवा कुनै ठाउँ परिवेशलाई। अब लय सृजना गर्ने मान्छेहरू, कविहरू रवि नपुगेको ठाउँमा पनि कवि पुग्छ भनेर भनिन्छ, उखान पनि छ। यो हिसाबले आफूले सृजना गर्ने शब्दहरू कुन अवस्थामा, कुन सिचुएसनमा यहाँले सृजना गर्नुहुन्छ?
त्यो त हो, सिचुएसन अनुसार शब्दहरू सिर्जना हुन्छ होइन। मेरो चाहिँ म चाहिँ सबै कुरामा कस्तो छु भने बनावटी कुराहरू चाहिँ मलाई मन पर्दैन, रियालिटी कुराहरू एकदम मनपर्छ, नेचुरल कुराहरू मनपर्छ। अनि म त्यही अनुसार चाहिँ अघि बढिरहेको हुन्छु। सम्झेर भन्दाखेरि पनि जस्तो अब रोमान्टिक गानाहरू हुन्छ त्यति बेलाको चाहिँ म साथीहरू स्कुल पढ्दाको अनि यताउता जाँदाको, ठिक्क 9-10 क्लासमा अनि ठिक्क क्याम्पस स्टार्ट हुँदाको त्यो समयहरू, त्यो क्षणहरू सम्झेर टक्क आउँछ रोमान्टिक गानाहरू होइन। अनि त्यही अनुसार म लेख्छु। पहिले चाहिँ म अब कस्तो भनौँ, कोही अब आफ्नो आफ्नो यो क्षेत्रमा चाहिँ एउटा हुँदो रहेछ कि मैले मेरो आफ्नो अनुभव, म चाहिँ पहिले कपी लिएर शब्द कहिले पनि लेख्दिनँ, जब मेरो मुखबाट फुर्छ अनि मात्रै भरे लास्टमा चाहिँ म टिपट गर्छु।
त्यसको लागि कुनै कालखण्ड, परिवेश, घाम चर्को लाग्न पर्ने अथवा बादल फाट्न पर्ने त्यस्तो खालको सिचुएसन आउनुपर्छ कि पर्दैन?
त्यस्तो साह्रो त पर्दैन हौ।
अनि यहाँले गीत रचना गरिरहँदा फेरि जो बजारमा जब जान्छ त्यस पछाडि कुनै व्यक्ति अथवा कुनै दर्शक श्रोताले ओहो यहाँले त मेरै लागि शब्दना सृजना गर्नुभएछ, मेरो जीवनमा पनि मेल खायो भन्ने खालको सिचुएसन अथवा त्यस्तो फिडब्याक आएको छ कि छैन?
हजुर, त्यो चाहिँ आएको छ
कस्तो खालको गीतमा त्यस्तो आएको थियो?
स्याड गीतमा।
स्याड गीतमा। त्यो गीत पनि हामी यतिखेर सुन्छौँ।
हजुर, त्यो गीत कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो, कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो, आज जुट्ने भोलि टुट्ने कस्तो माया तिम्रो, आज जुट्ने भोलि टुट्ने।
कस्तो माया तिम्रो, आज जुट्ने भोलि टुट्ने कस्तो माया तिम्रो, कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो। तिमीले माया मारे पनि माया मर्न सक्दैन, तिमीले माया मारे पनि माया मर्न सक्दैन, तिमी टाढा भए पनि टाढा हुन सक्दैन, तिमी टाढा भए पनि टाढा हुन सक्दैन। कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो, आज जुट्ने भोलि टुट्ने कस्तो माया तिम्रो, आज जुट्ने भोलि टुट्ने कस्तो प्रेम तिम्रो, कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो।
निकै राम्रो शब्द सङ्गीतमा यहाँले सृजना गर्नुभएको रहेछ। सुरुवातमा त यहाँलाई बधाई पनि छ।
धन्यवाद।
अब यसरी प्रवासमा बसेर शब्द सृजना गरिरहँदाखेरि, गीत सङ्गीतमा हात हालिरहँदाखेरि यहाँबाट पक्कै पनि फिडब्याक आइराखेको छ। यहाँका जो पब्लिकहरू हुनुहुन्छ, नेपालीहरू, उहाँहरूले दिने फिडब्याकले आगामी दिनमा अगाडि बढ्नको लागि कतिको प्रेरणा मिल्दो रहेछ?
प्रेरणा त मिलिहाल्छ, मिलेकै छ अहिलेसम्म। सकारात्मक अथवा नकारात्मक प्रेरणा हो हैन, जुन फिल्ड पनि प्रेरणा भनेको चाहिँ प्रेरणै हो, नकारात्मकै भए पनि प्रेरणा लिन्छु म।
अब यसरी गीत सङ्गीतमा होमिरहँदाखेरि पारिवारिक सपोर्टको विषय त एउटा रहन्छ, पारिवारिक सपोर्ट बिना पक्कै पनि अगाडि बढ्न नसकिएला। यहाँको सवालमा पनि त्यो कतिको लागु हुन्छ, पारिवारिक सपोर्टले गीत सङ्गीतको क्षेत्रमा केही गर्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ भन्ने खालको सपोर्ट?
हजुर, यो सपोर्ट त पाइरहेको छु।
त्यसैले पनि आज यो स्थानमा हुनुहुन्छ।
हजुर, नत्र हुने थिएन होला सायद।
अब आगामी दिनमा यहाँको गीत सङ्गीतको यात्रालाई हामीले कुन उचाइमा पाउँछौँ होला? अब यहाँले सङ्गीत पनि यहाँले पक्कै पनि भर्नु भएको छ, दोहोरी सरी गीत पनि यहाँले गाइरहनु भएको छ, शब्द सिर्जना पनि गरिरहनु भएको छ। अब तिनटै विधालाई अगाडि बढाउँदै आगामी क्षेत्रमा अगाडि जाने योजना छ अथवा के छ?
हजुर, तिनटै क्षेत्रमै अगाडि जाने प्लान गरिरहेको छु। अब तत्काल चाहिँ एउटा गाना रेकर्ड हुन गइरहेको छ मेरो हैन, सुनाइ पनि दिउँ कि?
हुन्छ,
नलगाऊ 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 नलगाऊ, करके नजर नलगाऊ मलाई, करके नजर नलगाऊ। चौबन्दी चोली छ कड्किलो बोली छ, चौबन्दी चोली छ कड्किलो बोली छ, कराए भने मैले, कराए भने मैले, भाग्नु पर्ला अहिले तिमीले, भाग्नु पर्ला अहिले।
यो गाना चाहिँ अलिक मुभी टाइपको छ।
रेकर्ड भइसकेको छैन,
छैन, अब नेपाल जाँदैछु यो गानाको रेकर्डको लागि।
रेकर्ड गरेर नि फेरि आउँदै हुनुहुन्छ।
हजुर,
अब यहाँको गीत सङ्गीतको भविष्य आगामी दिनमा हामीले कुन उचाइमा पाउँछौँ होला?
यो त अब समयले देखाउँछ होइन, मैले भनेर हुँदैन। म एउटा कलाकार भइसके पछाडि अथवा जुनै फिल्डमा काम गर्ने मान्छे होस् होइन, उसले सपोर्ट पायो भने अगाडि जाने हो होइन। उसमा क्वालिटी छ तर सपोर्ट पाएन भने फेरि ऊ डाउन हुने हो। मेरो मात्रै कुरा होइन यो, जुन फिल्डमा पनि यो हुन्छ यस्तो।
हुन्छ, हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। कार्यक्रमको उत्तरार्धमा रहिरहँदाखेरि यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भने सेयर गर्न सक्नुहुन्छ।
हजुरहरू जो दर्शकहरू हुनुहुन्छ हैन, म बुनु उप्रेती भनेर जसले चिन्नुभएको छ उहाँहरूलाई धेरै धेरै नमस्कार, सर्वप्रथम नमस्कार छ हैन। र नचिन्नु हुने, मेरो गानाहरू नसुन्नु भएको हुनुहुन्छ अब जो कोही, अब उहाँहरूले फर्स्ट टाइम सुन्नु हुँदैछ भने पनि सुनिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, मलाई पनि माया गरिदिनुहोस्। हजुरहरूको सपोर्टको बिना चाहिँ, अब सपोर्ट बिना चाहिँ म सक्सेस हुन्न हैन। जे होस् सबै नेपालीहरूलाई धेरै धेरै माया, साथै अब नयाँ साल हैन 2017 को पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, यहाँको साङ्गीतिक करियर अझै उचाइमा पुगेको हामीले देख्न पाऊँ। हस्, कार्यक्रममा आइदिनु भयो, शोभा बढाइदिनु भयो, समय र साथको लागि धन्यवाद।
हजुरलाई पनि नमस्कार, साथै अब धन्यवाद। हजुरको मिडियाले मलाई आज सर्वप्रथम हैन यो जुन स्टेज दिनुभएको छ त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Thank you.
मलाई धोका भयो भने कहाँ रुँदै हिँडौँ, मलाई धोका भयो भने कहाँ रुँदै हिँडौँ, मुटुभरि लगेको दाग, मुटुभरि लगेको दाग, कहाँ धुँदै हिँडौँ, हो कहाँ धुँदै हिँडौँ, मलाई धोका भयो भने कहाँ रुँदै हिँडौँ।
दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको श्रृङ्खलामा रहेर युएईमा रहेर नेपाली कला क्षेत्रलाई माया गर्ने, नेपाली सङ्गीत क्षेत्रलाई माया गर्ने चेली बुनु उप्रेतीसँगको कुराकानी आजको श्रृङ्खलामा हामीले जोड्यौँ। आजको श्रृङ्खला कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुनेछ र यहाँको पल सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी परिमार्जित भएर अगाडि बढ्न चाहन्छौँ र यहाँको फिडब्याकले नै हामीलाई अझै राम्रो गर्नको लागि हामीलाई हौसला मिल्नेछ, हामी यो भन्छौँ। र आजको श्रृङ्खला तयार पार्न सहयोग गर्नुहुने लोकनाथ पञ्चकोटीसँगै आजको श्रृङ्खलाबाट म सन्दिप पनि आज्ञा चाहन्छु। यहाँको बाँकी पल शुभ रहोस्। नमस्कार, शुभ समय। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास।